जोड़ से बोलो। ए आमा, ए मेरी आमा, बोलो ना। अब सबजना बस्नुहोस् छिटो। आनन्द आयो? मजाले नाच्नु भयो? छिटो छिटो बसौँ। हामीहरूले अत्यन्त सुन्दर कथा श्रवणपान गरिरहेका छौँ, परम आनन्द भइरहेको छ। अब यहाँ राजा परीक्षितजी महाराजको बारेमा मुनिहरूले प्रश्न गर्नुभयो। सज्जन वृन्द, भोलिको दिन हामीहरूले कृष्ण जन्म उत्सव मनाउनेछौँ। प्यार से बोलो। श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनि प्रश्न गर्नुहुन्छ कि महाराज, हजुरले हामीलाई राजा परीक्षितको बारेमा सुनाउनु पर्यो। सुखदेवजीको जन्म कथा त हामीले सुनिसक्यौँ। तत्पश्चात राजा परीक्षितको बारेमा सुनाउनु भयो। राजा परीक्षितको जन्म कसरी भयो, कसको गर्भबाट महाराज परीक्षितको जन्म भयो, सम्पूर्ण कथा सुनाउँदै हुनुहुन्छ। अब प्रसङ्ग सुरु हुन्छ महाभारतको युद्धबाट। यदा मृधे कौरव सृञ्जयान वीरेष्वथो वीर गतिं गतेषु वृकोदराविद् गदाभिमर्षा भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको विशाल युद्धको बारेमा हजुरहरू सबैले सुन्नुभएको होला। महाभारतको विशाल युद्ध भयो, जुन युद्धमा अन्तिम युद्ध भीम और दुर्योधनको बीचमा भयो। जब भीमजीले दुर्योधनलाई गदा प्रहार गर्नुभयो, दुर्योधनको जङ्गामा जब गदा लाग्यो, जङ्गा विदीर्ण भयो। और महाभारतको यस विशाल युद्धमा पाण्डवले जिते र कौरवले हारे। कौरव पक्ष आफ्नो हारलाई देखेर अत्यन्त दुखी भएका छन्, चिन्तित छन् र पाण्डवले बडो आसानीको साथमा जिते। युद्धभन्दा सुरुमै, युद्ध हुनुभन्दा पहिला भगवानले अप्सन दिनुभएको थियो। कौरवलाई पनि सोध्नु भएको थियो, तिमीहरूलाई म चाहिन्छ कि मेरो सेना चाहिन्छ? कौरवहरूले भगवानको नारायणी सेनालाई चयन गरेका थिए, तर अर्जुनले, पाण्डवले भगवानलाई चयन गरेका थिए। यो जीवन पनि एउटा युद्ध समान हो और यस जीवन रूपी युद्धमा हजुरले आफ्नो साथमा यदि भगवानलाई लिएर हिँड्नुभयो भने हजुरले कहिले पनि हार्न पर्दैन। हामीले आफ्नो जीवनलाई भगवानसँग जोड्यौँ र जीवनमा भगवानलाई राख्यौँ भने जिन्दगीको प्रत्येक कदममा हामीहरूले जित प्राप्त गर्छौँ। प्यार से बोलो। तर हामीहरूले भगवानबाट विमुख भएर जिरहेका छौँ। जिन्दगीको परीक्षामा हर समय भगवानलाई साथ राख्नुहोस्। अहिलेको समयमा हामीहरू बिस्तारै बिस्तारै भगवानदेखि अलग भएका छौँ। आजकलका कई बच्चाहरू त भन्छन् हामी भगवानलाई चिन्दैनौँ, जान्दैनौँ। अहिले त हाम्रो समाजमा यस्तो प्रकारले कोटी होमको दर्शन हामीले गरेका छौँ, भागवत कथा, राम कथा हामीहरूले सुन्न पाइरहेका छौँ। तर बिस्तारै बिस्तारै समय बदलिँदै जाँदा यदि हाम्रो बीचमा सनातन धर्मको यो धार्मिक आयोजनहरू भएन भने हाम्रो हालत के होला, अवस्था के होला? त्यसपछि हामीहरू आफ्नो जिन्दगीमा कसरी जिउने त्यो पनि हामीलाई थाहा हुँदैन।
त्यसै कारण कथामा आउँदाखेरि म हजुरलाई निवेदन गर्न चाहन्छु, कोटी होमको यो पण्डाल केवल वृद्ध मातापिताको लागि होइन, नौजवान आजका यङ्स्टरहरूको लागि पनि यो पण्डाल बनाइएको हो। सबैजना आएर यहाँ सुन्नुहोस्। जस्तो प्रकारले हजुर कलेज जान छुटाउनुहुन्न, त्यस्तै प्रकारले यहाँबाट यदि हजुर शिक्षा लिनको लागि, ज्ञान लिनको लागि आउन चाहनुहुन्छ भने आजकलका बच्चाको लागि कलेज मानेर आउनुहोस्, स्कुल मानेर आउनुहोस्, तर शिक्षा लिनको लागि, आध्यात्मिक जागरणको लागि, आध्यात्मिक शिक्षा पाउनको लागि आजकलका बच्चाहरूले पनि यस्तो धार्मिक स्थानमा जान जरुरी छ। हामीलाई के लाग्छ, मन्दिर जाने, पूजा पाठ गर्ने, कथा सुन्ने, भागवत पुराण सुन्ने त केवल उमर बितिसकेपछि बुढेसकालमा गर्ने काम हो। बुढेसकाललाई हामी बचाएर राख्छौँ, के थाहा त्यो समय आउँछ कि आउँदैन, कसैलाई ग्यारेन्टी छ? यदि हजुरलाई सोधियो हजुरको जन्म डेट बताउनुहोस्, हजुर तुरन्त भन्नुहुन्छ, भन्नुहुन्छ कि हुँदैन? सबैलाई आफ्नो बर्थ डेट याद छ। यदि हजुरलाई सोधियो हजुरको मृत्युको डेट बताउनुहोस्, कसैलाई थाहा छ? छैन, कोही ग्यारेन्टी छैन। हिँड्दा हिँड्दै पनि प्राण निक्लिन सक्छ, खाँदा खाँदै पनि चावल अड्केर प्राण जान सक्छ, पानी पिउँदा पिउँदै पनि सर्केर प्राण जान सक्छ। यो जिन्दगीको केही भरोसा छैन हजुर। त्यसै कारण हर श्वासमा हामीले फेर्ने प्रत्येक श्वासमा भगवानको नाम लिन आवश्यक छ। यही समय सुनौलो अवसर हो र अहिलेका नौजवानहरूको लागि ज्ञान प्राप्तको लागि कोटी होम एउटा बहुत सुन्दर सुवर्ण अवसरको रूपमा हामीहरूले प्राप्त गरेका छौँ। प्यार से बोलना पड़ेगा। हामी सनातनी, हामीले आफूले आफूलाई हिन्दू भन्छौँ। हिन्दूको अर्थ के हो? हिंसया दूयते हृदयम यस्य स हिन्दू। जसको हृदय हत्या हिंसाबाट दूर छ, टाढा छ, जसलाई हत्या हिंसादेखि डर लाग्छ, अरूलाई कष्ट दिन, पीडा दिन, दुःख दिन जो डराउँछ त्यही वास्तविक हिन्दू हो। हामीहरू आफूले आफूलाई सनातनी भन्छौँ, तर सनातनको ज्ञान कहीँ न कहीँ हामीहरूले आफ्नै बच्चालाई दिन बिर्सिरहेका छौँ। छोराछोरीलाई हामी के भन्छौँ? विदेशी कल्चर फलो गर, यसो गर, कस्तो लुगा लाउने, विदेशीलाई हेरेर हामीले फलो गरेका छौँ। सनातनी भएर आफ्नो धर्ममा चल्न, आफ्नो आचरण गर्नलाई हामीहरूलाई लाज भइरहेको छ। अरू मान्छेहरूलाई हेर्नुहोस्, अरू पन्थहरूकालाई हेर्नुहोस्, यदि कोही अन्य पन्थमा शिरमा टोपी लाउनु पर्ने छ भने त्यो कहिले छुटाएको हुँदैन, गलामा क्रस लटकाएर हिँडेको हुन्छ। उसलाई थाहा छ यो हाम्रो हो। तर हामी सनातनीको गलामा तुलसी माला छैन, सनातनीको निधारमा चन्दन छैन, सनातनीको शरीरमा जनेउको डोरा छैन। हाम्रो सनातन धर्म, हामीहरू भन्छौँ हामी सनातनी। सनातनीको अर्थ केवल यो होइन हजुरले रोडमा बाइक र्याली गर्नुभएको छ, हातमा झन्डा र डन्डा लिएर हिँड्दैमा हजुर सनातनी हुन सक्नुहुन्न। सनातनी यदि पक्का सच्चा सनातनी हुनुहुन्छ भने आफ्नो जीवनलाई सनातनी पद्धतिमा जिउने नियम बनाउनुहोस्, कोसिस गर्नुहोस्। हजुर प्रत्येक सनातनीलाई आवश्यक छ आफ्नो धर्मशास्त्र उठाएर पढ्नुहोस्। सनातनीको संस्कार हजुरलाई थाहा छ? आजकल त हाम्रो सनातन धर्ममा 16वटा संस्कार हुन्छ, तर कुनै सनातनीलाई गएर सोधियो भने 16वटा संस्कारमा 2-3वटा संस्कार मुस्किलले याद होला।
मेरो बाणी कठोर लाग्न सक्ला, मेरो बाणी नम्र पनि छ, कठोर पनि छ। जब भक्ति प्रेमको बात आउँछ म कोमल बोल्न सक्छु, जब आफ्नो सनातनको कुरा आउँछ बाणी कठोर गर्न पनि आवश्यक छ प्यारे। 16वटा संस्कार हाम्रो सनातन धर्ममा छ, तर आजकल हामीहरूले केवल अन्तिम संस्कार अन्त्येष्टि क्रियालाई मात्र याद गरेका छौँ। प्रथम संस्कार गर्भधारण संस्कार। आजकल बाल बच्चा जन्म लिएका छन्, गर्भधारण संस्कारको नियम भएको छैन। त्यसपछि पुंसवन संस्कार, त्यसको पनि हामीहरूले पालन थाहा नै छैन। हामीहरू सनातनी त छौँ तर संस्कारको बारेमा ज्ञान छैन। जात कर्म संस्कार याद गर्नुहोला, सनातनीलाई याद हुनै पर्ने कुरा जात कर्म संस्कार। त्यसपछि नामकरण संस्कार। नामकरण पहिला पहिला ऋषिमुनिहरूले जबसम्म हजुरले पनि आफ्नो हजुरबा हजुरआमाबाट सुन्नुभएको होला, जब बालकको जन्म हुन्छ त्यसपछि नामकरण संस्कारको लागि पण्डितजी आएर नामकरण गर्नुहुन्छ। र आजकल बच्चा जन्मिएको छैन, गुगल देवताबाट पहिल्यै नामकरण भइसक्यो। प्यार से बोलो, बच्चा संसारमा आएको छैन, नामकरण पहिल्यै भइसक्यो। हाम्रो छोरा जन्म्यो भने यो नाम राख्ने, छोरी जन्म्यो भने यो नाम राख्ने। त्यसपछिको संस्कार निष्क्रमण संस्कार, अन्नप्राशन संस्कार। सायद आजकल अलिअलि अन्न खिलाउने, जब हजुरको बाल बच्चाले पहिलो बार अन्न ग्रहण गर्नुहुन्छ त्यो संस्कार सायद भात खुवाई भनेर हजुरले मनाउनुहुन्छ हो। यो संस्कार कहीँ न कहीँ अन्नप्राशन बचेको छ। त्यसपछि चूडाकरण संस्कार हुन्छ, कर्ण छेदन संस्कार। हामीहरूले कानमा छेद गर्छौँ, मुन्द्रा झुम्का लगाउँछौँ, यो फेसन होइन, यो संस्कार हो। आजकल त मन लागेदेखि कान छेदन हुन्छ, मन लागेन भनेदेखि कानलाई जो छेद बचपनमा आमा बाबाले गरेको त्यसलाई पनि निकालेर फालिदिन्छौँ। फेसन यो संस्कार हो, फेसन होइन। त्यसपछिको संस्कार विद्यारम्भ संस्कार, उपनयन संस्कार, व्रतबन्ध संस्कार, यज्ञोपवीत भनेर हामीहरूले संस्कारलाई मनाउनु पर्छ। यज्ञोपवीत पनि सायद हजुरहरूले गर्नुहुन्छ। गायत्री मन्त्र हामीहरूले सुन्छौँ तर गायत्रीको पालन गर्दैनौँ। वेद पढ्न प्रत्येक सनातनीले आवश्यक छ। गायत्री मन्त्र जप गर्नुहोस्। एक दिन कानमा सुनेर भोलिपल्टदेखि स्नानै नगरी भोजन गर्ने, जनेऊको डोरा एक दिन लगायो अर्को दिनदेखि ह्याङ्गरमा टाँगियो, कहाँ गयो हजुरको संस्कार? जनेऊ धारण गर्नुहोस्। वेदारम्भ संस्कार हुन्छ हाम्रो सनातनमा, केशान्त संस्कार हुन्छ, विवाह संस्कार। अहिले हामीहरूले जानेको बुझेको भने विवाह संस्कार थाहा छ, अन्नप्राशन थाहा छ, और विशेष गरेर अन्त्येष्टि संस्कारलाई हामीहरूले बुझेका छौँ। विवाह एउटा संस्कार हो। 16वटा संस्कारमा विवाह पनि एउटा संस्कार हो। तर आजकल हामीहरूले विवाहलाई कहाँ विवाह बच्न दिएका छौँ, व्रतबन्धलाई व्रतबन्ध रहन दिएका छैनौँ, जस्ट इभेन्ट बनाएर हामीहरूले छोडेका छौँ। भनिएको छ जब विवाह गर्नुभन्दा पहिला दुल्हाले कमसे कम 3 घन्टा त व्रत रहनुपर्छ। कसैसँग कन्यादान लिँदै हुनुहुन्छ, विवाह केवल पूजापाठ होइन, विवाह यज्ञ हो, विवाह महायज्ञ हो, जहाँ साधु सन्त आएर वेदको मन्त्र उच्चारण गरेर अग्निलाई साक्षी मानेर 7 फेरा लिएर कसैसँग हजुरले कन्यादान लिँदै हुनुहुन्छ। 3 घन्टा कमसेकम व्रत रहेर विवाह गर्नुहोस्। विवाहको सुरुवातमै हजुरले मांस मछली खानुभएको छ। साथी आउँछ, आज हाम्रो यारको शादी हो, हाँ, आज मेरो दोस्तको शादी दुल्हा बनेको छ, बेहुला बनेको छ, तो बोतल खोलेर एक ढक्कन त पिलाइदिइहालौँ। दुल्हाले पिएको छ और पिएर त्यही नशामा गएर यज्ञ मण्डपमा बसेको छ। संस्कार कहाँ हरायो? विवाह जस्तो महायज्ञलाई केवल एउटा इभेन्ट बनाएर हामीले छोडेका छौँ। अरू विवाहमा गयौँ, नाच्यौँ, खायौँ, दारू पियो और मदिरा पान गरेर जताततै लडेको छ, मासु खाएको छ। यस्तो गरेर हवन गरेपछि के यो विवाह चल्ला? हाम्रो समाज कतातिर गइरहेको छ? संस्कारलाई हामीहरूले बिर्सिरहेका छौँ, छोडिरहेका छौँ। विवाहलाई संस्कारको रूपमा लिनुहोस्। वैवाहिक जीवनको सुरुवात कसरी गर्नुपर्छ? साधु सन्तद्वारा आशीर्वाद लिएर गर्नुहोस्। हामीहरूले शास्त्र पढेका छैनौँ। शास्त्र र शस्त्रको कुरा आउँछ। 1-2 वर्षको बच्चालाई यदि हजुर शस्त्रको ज्ञान दिनुहुन्छ भने त्यो बच्चाले शस्त्रको ज्ञान सिक्न सक्दैन। तर गर्भमा रहेको बालकलाई शास्त्रको ज्ञान दिनुहुन्छ भने गर्भबाटै शास्त्रको ज्ञान सिक्न सक्छ। राक्षस कुलमा भए तापनि माता कयादुले आफ्नो छोरालाई भक्तराज प्रहलाद जस्तो छोराको जन्म दिनुभयो। तर हामीहरू सनातनी भएर पनि आफ्नो बच्चालाई संस्कार दिन सकेका छैनौँ। एउटी आमाले चाहिन् भने आफ्नो छोरा छोरीलाई बच्चैबाट पेटबाट नै संस्कार दिन सक्छन्। आमाले चाहे के असम्भव छ? ध्रुव जस्तो, प्रहलाद जस्तो बच्चा जन्माउनुहोस्। प्रत्येक आमाहरूले सुन्नै पर्ने कुरा, भगवानको भक्त जन्माउनुहोस्। हजुरले संस्कार दिनुभएको छैन, फेरि अन्तिममा गएर त्यही बच्चाले हजुरको सेवा गर्दैन। हजुरको छोराछोरी आज मदिरालयमा गएर मस्त भएका छन्, ड्रगिस्ट बनेका छन्। हजुरले कुन दिशा देखाइराख्नु भएको छ? यस्ता बच्चा भोलि पर्सि गएर हजुरलाई नै रुलाउने काम गर्छन्। त्यसै भएर सनातनी हौँ त भन्छौँ, सनातन धर्मको मूल तत्त्वलाई जान्ने कोसिस गरौँ र यस्तो व्यासपीठहरूबाट यस्तो ज्ञानहरू लिन अति आवश्यक छ। त्यसै भएर म निवेदन गर्न चाहन्छु, यो पण्डालमा केवल वृद्ध मातापिता मात्र नभएर आजकलका नौजवानहरूले पनि आउन आवश्यक छ। प्यार से बोलो। राजा परीक्षितजी महाराज जसले गर्भबाट नै भगवानलाई प्राप्त गर्नुभएको छ, गर्भमा नै महाराज परीक्षितजीले भगवानको दर्शन गर्नुभयो। महाभारतको युद्धलाई पाण्डवले जिते, कौरवले हारे। त्यसपछि श्री सूतजी महाराज भन्नुहुन्छ, मुनियो, भगवान कृष्णजी महाराजले समस्त पाण्डवलाई के भन्नुभयो? जुन दिन जीत हासिल हुन्छ त्यो दिन शिविरमा रहनु उचित छैन, त्यसै भएर हजुरहरू यहाँबाट टाढा जानुहोला। भगवान कृष्ण स्वयं पाण्डवलाई लिएर जानुभयो। यता दुर्योधन अत्यन्त दुःखी छ, दुर्योधन रोइरहेको छ, कराइरहेको छ, यति ठुलो युद्धमा हामीले हार्यौँ, पाण्डवले जिते भनेर अत्यन्त दुःखी छ। त्यसपछि त्यहाँ अश्वत्थामा पुगे। अरे महाराज, यदि हजुरले मलाई सेनापति नियुक्त गर्नुभएको भए आज हजुर रुनुहुन्न थियो, जीतलाई मनाइराख्नुहुन्थ्यो। दुर्योधन भन्दछ अहिले पनि केही बिग्रेको छैन, गएर पाण्डवलाई मारेर आओ, तुरन्त तिलक लगाइदिएर पठाइदियो। माता द्रौपदीले आफ्ना 5 पुत्रलाई शिविरमा सुताउनु भएको छ। रात्रिको समयमा दुष्ट अश्वत्थामा गएर 5 पाण्डवका 5 पुत्रलाई मारेर ल्यायो, शिर काटेर ल्यायो।
आइसकेपछि जब दुर्योधनलाई ती पाँचवटा शिर दियो, दुर्योधन प्रसन्न भयो, पाण्डव मरे भनेर अत्यन्त हर्षित भयो। र केही बेरमा हातमा शिर लिइसकेपछि दुर्योधनलाई थाहा भयो यो पाण्डवको होइन, पाण्डवको पुत्रको शिर हो। अत्यन्त दुखी भयो, रुन थाल्यो, कराउन थाल्यो, तडपिन थाल्यो। अब त्यसपछि दुर्योधन भन्दछ, अब त यो वंशमा पानी दिनको लागि पनि कोही पनि जीवित रहेन। पाण्डव पुत्रलाई मारेर आयो, तुरन्त दुखी भयो, रुँदा रुँदै उसको प्राण त्यहीँ निक्ल्यो। उता माता द्रौपदी आफ्ना पाँच छोरालाई सुताएको ठाउँमा छोरालाई जगाउनको लागि बिहान जानुभएको, पाँचवटा छोरालाई सुताएको ठाउँमा अब एक पनि पुत्र जीवित देख्नु भएन। माता द्रौपदी अत्यन्त व्याकुल भएर रुँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परिताप्यमाना तदा रुदद्वाष्प कलाकुलाक्षी तां सान्त्वयन्नाः किरीटमाली तां सान्त्वयन्नाः किरीटमाली। माता द्रौपदी आज जमिनमा लड्नुभयो आफ्नो बच्चालाई सुताएको ठाउँमा, जुन ठाउँमा पाँच पाँच पुत्रलाई एकसाथ आफ्नै हातले सुताउनु भएको थिए। ती साना साना बालक अब एक पनि जीवित छैनन्। शरीर त छ लेकिन कसैको पनि शिर त्यहाँ छैन, चारैतिर रक्त बगिरहेको छ। त्यो अवस्थालाई देखेर मैया द्रौपदी व्याकुल हुनुभयो, तडपिनुभयो, रुन थाल्नुभयो, कराउन थाल्नुभयो। एउटा आमाको लागि संसारमा सबैभन्दा प्रिय यदि कोही हुन्छ भने केवल छोराछोरी हुन्छ। चारैतिर केवल शरीर मृत अवस्थामा आफ्नो सन्तानलाई देखेर द्रौपदी व्याकुल हुनुभयो। अर्जुन भगवान कृष्णलाई लिएर आउनुभयो। अर्जुनले सोध्नुहुन्छ, देवी यो अवस्था कसले गरिदियो? द्रौपदी भन्नुहुन्छ, स्वामी मलाई केही पनि थाहा छैन। रातमा आफ्नै हातले सुताएका छोराहरू एक पनि अहिले जीवित छैनन्। त्यसपछि अर्जुनजी महाराज भगवान श्री कृष्णलाई भन्नुहुन्छ, तुरन्त गएर त्यो पापीलाई खोजेर ल्याउनु पर्छ। अर्जुनले तुरन्त द्रौपदीलाई वचन दिनुभयो, देवी चिन्ता नगर्नुहोस्, जुन पापीले हाम्रो छोरालाई यसरी यहाँ मारेको छ, हजुरकै अगाडि त्यो पापीलाई ल्याएर त्यसको पनि शिर म काटिदिनेछु, चिन्ता नगर। द्रौपदी रोइराख्नु भएको छ। तुरन्त द्वारिकाधीश भगवानलाई लिएर अर्जुनजी त्यहाँबाट जानुभयो। भगवान कृष्ण जब रथ चलाएर जानुभयो, अश्वत्थामा भागिरहेको छ। अर्जुनले समाउँदछन्, भगवान भन्नुहुन्छ मार्देऊ, तुरन्त मार्यो, यो पापी हो, यो पापीलाई तुरन्त वध गर। अर्जुन भन्नुहुन्छ, प्रभु अहिले होइन, द्रौपदीको नजदिकमा लगेर मार्नेछु। यो पापीलाई मार्ने त हो, तर द्रौपदीको सामने लिएर जान्छु और यसको पनि शिर काट्नेछु। अर्जुन अश्वत्थामालाई लिएर गए। देख्ने बित्तिकै ती द्रौपदीले भन्दछिन्, स्वामी यो व्यक्तिलाई नमार्नुहोस्। हात जोडेर करुणाको बाणीमा द्रौपदी मैया भन्नुहुन्छ, यो व्यक्तिलाई नमार्नुहोस्। किन? किनकि एक त यो गुरुपुत्र हो और यो ब्राह्मण हो, ब्राह्मणलाई मार्नु सर्वथा पाप हो, ब्रह्म हत्याको पाप हजुरलाई लाग्छ। त्यसै कारण प्रभु नमार्नुहोस्, जान दिनुहोस्, छोडिदिनुहोस्। अर्जुन भन्दछन् यो पापीलाई छोड्न हुँदैन। भीमलाई क्रोध आयो, अर्जुन तिमी मार्छौ कि म मार्दिउँ? तुरन्त तयार भए। तब युधिष्ठिरजी भन्नुहुन्छ कि द्रौपदी देवीले जुन वाक्य बोलिरहेकी छिन् यो वाणीलाई पालन गर्नुपर्छ, किनकि गुरुपुत्रलाई मार्नु पाप हो, ब्राह्मणलाई मार्नु सर्वथा पाप हो, ब्रह्म हत्याको पाप लाग्नेछ, ब्राह्मणलाई मार्न हुँदैन। द्रौपदीलाई हेर्नुहोस्, आज देवी द्रौपदी भन्नुहुन्छ, जुन प्रकारले पुत्रको यादमा विरहमा म आमा तडपेको छु, यदि यो व्यक्तिलाई पनि मारिदिनु भयो भने उनको आमालाई पनि मेरो समान पीडा हुन्छ। द्रौपदी मैया अर्काको दुःखलाई बुझेर पहिले नै यति उदार हृदय द्रौपदी देवी करुणाको मूर्ति हुनुहुन्छ। अन्तिममा भगवान कृष्णलाई अर्जुनले सोध्दछन्, प्रभु हजुर नै आदेश गर्नुहोस्, अब हामीले के गर्नुपर्छ? भगवान कृष्ण पर उभिनु भएको थियो। अर्जुनले सोधिसकेपछि भगवान कृष्ण भन्नुहुन्छ कि अर्जुन, म धर्मको वक्ता हुँ और म जे पनि उपदेश गर्छु केवल धर्मोचित उपदेश गर्छु। मत्तं प्रमत्तमुन्मत्तं सुप्तं बालं स्त्रियं जडं प्रपन्नं विरथं भीतं नरिपुं हन्ति धर्मवित्। भगवान भन्नुहुन्छ कहिले पनि अर्जुन सुतेको व्यक्तिलाई मार्न हुँदैन, त्यो महापाप हो। नारीलाई मार्नु महापाप हो, नारीमाथि अन्याय गर्नु, अत्याचार गर्नु यो महापाप हो। प्रपन्नं विरथं भीतं नरिपुं हन्ति धर्मवित्। यदि विपक्षमा, शत्रु पक्षमा हातमा अस्त्र शस्त्र छैन भने त्यो बेला आक्रमण गर्नु पनि पाप हो, अधर्म हो। भगवानले सम्झाउनु भयो। अरू भगवान उपदेश गर्नुहुन्छ, अर्जुन म जे बताउँदैछु त्यसलाई पालन गर्नु तिम्रो धर्म हो। ब्रह्मबन्धुर् नहन्तव्या आततायी बधार्हणा मयैवो भयमाम्नातं परिपाह्यनुशासनम्। ब्रह्मबन्धुर नहन्तव्य, भगवानको वाणी हो, ब्राह्मणलाई मार्नु पाप हो। यदि हजुरले ब्राह्मणको हत्या गर्नुभयो भने यो ब्रह्म हत्याको पाप चाहे हजुर जेसुकै गर्नुहोस् त्यो पाप खतम हुनेवाला छैन। त्यही भएर जीवनमा ब्राह्मणलाई नमार्नुहोस्। ब्रह्मबन्धुर नहन्तव्य और अर्जुन आतताई बधारहण, यो व्यक्ति पापी हो, यो आतताई हो, यसलाई छोड्नु पनि पाप हो। भगवानले जब भन्नुभयो, अर्जुन विचार गर्नुहुन्छ, ब्राह्मणलाई मार्नु पाप हो, आतताईलाई छोड्नु पाप हो। भगवान भन्नुहुन्छ, अर्जुन मेरो आदेशको पालन गर्नु नै तिम्रो धर्म हो। अर्जुन त बीचमा फस्नुभयो। व्यक्ति एक, आदेश दो। हामीहरू भएको भए के हुन्थ्यो? हामीहरू भएको भए, साधारण मनुष्य भएको भए यस्तो परिस्थितिमा हामी निक्लन सक्दैनथ्यौँ। बडा द्वन्द्ववाला कुरा छ, बीचमा फसियो, कसरी निक्लने हामी सक्दैनथ्यौँ। त्यसको लागि मेधा, बुद्धि, प्रज्ञा होना जरुरी छ। त्यसै भएर संस्कारको कुरा मैले अहिले गरेको थिएँ, 16 संस्कारको कुरा। उपनयन संस्कार, यज्ञोपवीत संस्कारपछि बुद्धि तीव्र हुन्छ, कुशाग्र बुद्धि हुन्छ। त्यही भएर यो संस्कारको पद्धति सनातनमा छ। अर्जुन भगवानको चेला, जसले भगवान कृष्णजीलाई गुरु बनाएका छन्, तिनको बुद्धि फेल हुने त कुरै छैन। प्यार से बोलो। हिजोको दिनमा मैले गीताको बारेमा चर्चा गरेको थिएँ। गीता किन आवश्यक छ? प्रत्येक व्यक्तिको घरमा गीता हुनुपर्छ। किन हुनुपर्छ? किनकि जीवनको कुनै पनि धर्म सङ्कट यदि आइदियो भने त्यो बेलामा हामीहरूको साथमा रहेको सबैभन्दा ठुलो शास्त्र भनेकै गीता हो। गीताले हजुरलाई जीवनको हर समस्याबाट, हर उल्झनबाट निकाल्न सक्छ। नपत्याएदेखि गएर प्र्याक्टिकल गर्नुहोला। आफ्नो घरमा एउटा गीता ल्याउनुहोस्। मन विचलित भएको छ, बुद्धिले काम गरेको छैन, सोच्ने शक्ति खतम भइसक्यो, द्वन्द्वमा पर्नु भएको छ, गीता पल्टाउनुहोस्, जुनसुकै श्लोक पढ्नुहोस्, त्यसको अर्थ पढ्नुहोस्, तुरन्त एन्सर हजुरलाई मिल्दछ। गीतालाई भुलिसक्यौँ, गुगलमा सर्च गर्छौँ। गुगलमा यति धेरै भरोसा नगर्नुहोस्, किनकि गुगलमा लेखिएको हर शब्द सनातनीको होइन। गुगलमा लेखिएको शब्द मुगलले पनि लेखेको छ। गीता हाम्रो गहना हो, गीता हाम्रो लागि एउटा हिरा हो। गीता ज्ञानको लागि सर्वश्रेष्ठ साधन हो, सर्वश्रेष्ठ ग्रन्थ हो। अर्जुनलाई याद आयो, कन्हैयाले गीतामा उपदेश दिनुभएको थियो। आजकल हामीहरू मोटिभेसनल स्पिचहरू सुन्छौँ, ठुला ठुला व्यक्तिहरूको, विदेशीहरूको स्पिच सुन्छौँ, उसको ज्ञान यस्तो छ, उसको बुद्धि यस्तो छ, नजाने कस कसको नाम लिएर हामीहरूले आफ्नो जीवनको आइडियल मान्छौँ। तर यदि सबसे पहिलो र सर्वश्रेष्ठ कोही यो दुनियाँमा मोटिभेसनल स्पिकर कोही हुनुहुन्छ भने भगवान कृष्ण हुनुहुन्छ। राम्रो मञ्चमा, सुन्दर स्टेजमा बसेर ज्ञान दिन त सजिलो छ, लेकिन विपरीत परिस्थितिमा चारैतिर युद्धको माहौल छ। महाभारतको कुरुक्षेत्रको त्यो युद्धभूमि, चारैतिरबाट तलवार उठेका छन्, चारैतिरबाट बाणको तीरको वर्षा भइरहेको छ। त्यो समयमा, त्यो विपरीत समयमा पनि रथमा उभिएर गीताको उपदेश दिन सक्ने और प्रत्येक श्लोकमा सटिक जवाब भएको गीताको ज्ञान दिन सक्ने दुनियाँको पहिलो मोटिभेसनल स्पिकर भगवान श्री कृष्ण हुनुहुन्छ, जसले मन भट्किएको अर्जुनलाई ज्ञान दिएर युद्धको लागि तयार गर्नुभयो। त्यसै भएर हामी अमीर छौँ, हाम्रो ग्रन्थ हो गीता। हजुरसँग पैसा कम होस् चल्छ, सम्पत्ति नहोस् चल्छ। हजुरसँग ठुल्ठुलो बिल्डिङ छैन, चल्छ, किनकि जीविका जिउनको लागि, एउटा परिवारको लागि पाल्नको लागि एउटा घर काफी छ, 10वटा बिल्डिङको आवश्यक छैन। और जुन दिन मन अत्यन्त दुखी छ, मनमा अत्यन्त कुराहरू चलिरहेका छन्, समाजबाट कष्ट पाएका छौँ, परिवारबाट तनाव छ, टेन्सन भएको छ, डिप्रेस भएको छौँ, हामीहरू अत्यन्त दुखी भएका छौँ, त्यो बेला काम आउने हजुरको करोडौँको बिल्डिङ होइन, हजुरको ब्याङ्कमा राखिएको करोडौँ अरबौँ रुपैयाँ हजुरलाई, हजुरको स्ट्रेसलाई कम गर्न सक्दैन। यदि हजुरले आफ्नो घरमा राखेको गीतालाई उठाएर अध्ययन गर्नुभयो भने हजुरको जीवनबाट डिप्रेसन यो शब्द नै मेटिएर जान्छ। म व्यासपीठको सौगन्ध लिएर भन्न चाहन्छु। अर्जुनलाई याद आयो, अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययाम् सम्भावितस्य च कीर्ति मरणा दतिरिच्यते। अर्जुनलाई याद आयो, यति विपरीत परिस्थितिमा भगवानले उपदेश दिनुभएको थियो, अर्जुन सम्मानीय व्यक्तिलाई यदि अपमान गर्यो भने पनि त्यो मृत्यु बराबर कष्टदायक हुन्छ। यदि कुनै व्यक्तिको सम्मान छ, प्रतिष्ठित व्यक्ति, ठुलो नेता छ या फिर कुनै उच्च पदमा बसेको व्यक्तिलाई हजुरले भरी सभामा अपमान गर्नुभयो, शब्दद्वारा अपमान गर्नुभयो, व्यवहारद्वारा अपमान गर्नुभयो, स्वभावद्वारा अपमान गर्नुभयो भने त्यो व्यक्तिको लागि त्यो समय, त्यो पल मृत्यु समान कष्टदायक हुन्छ। अर्जुनलाई तुरन्त याद आयो, अश्वत्थामाको शिरमा जुन मणि छ, तलवारले निकालेर शिविरबाट अपमानित गरेर धक्का दिए, बाहिर पुर्याइदिए। अर्जुनलाई लाग्यो यत्रो अपमान अब म छोड्दिनँ। जुन व्यक्तिको बुद्धि कम हुन्छ नि, सोच्ने समझ्ने बुद्धि कम हुन्छ, त्यो व्यक्तिले केवल बदलाको भाव लिन्छ। समझदार व्यक्तिले कहिले पनि कोहीसँग बदलाको भाव लिँदैन। जतिसुकै अपमानित भए तापनि बदलाको भाव आउँदैन। कमजोर व्यक्ति प्रतिशोधको भाव लिन्छ। कहिले पनि कोहीसँग बदलाको भाव, प्रतिशोधको भाव नराख्नुहोस्, उदार बन्नुहोस्। भगवानले हजुरलाई मानव तन दिनुभएको छ, भगवानले हजुरलाई मानव बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ, काम गर्नको लागि हात दिनुभएको छ, हिँड्नको लागि खुट्टा दिनुभएको छ, हेर्नको लागि आँखा दिनुभएको छ। भगवानले हजुरलाई नदिएको के छ? सब कुछ दिनुभएको छ, तर पनि हामी आफूलाई गरिब मान्दछौँ, गरिबीमा जिन्दगी जिएका छौँ। अरे दिन रात जसले आफूलाई कोसिरहन्छ, म त गरिब छु, दरिद्र छु, केही छैन। जीवनमा कहिले आफूले आफूलाई कमजोर सम्झनु भयो भने आफूभन्दा तलकालाई हेर्नुहोस्। मेरो प्रभुजी भन्नुहुन्छ, जिन्दगीमा कहिले आफूलाई कमजोर सोच्यो भनेदेखि म गरिब छु, मसँग केही छैन, दुःखी छु भन्यो भने आफूभन्दा तलकालाई हेर्नुहोस्, जो व्यक्ति सडकमा सुतेर पनि चैनको निद लिइरहेका छन्, सडकमा सुतेका छन्, खानको लागि दो वक्तको रोटी छैन। और जिन्दगीमा कहिल्यै आफूमा अभिमान भयो भने म त ठुलो मान्छे, म यति धेरै ज्ञानी छु, मैले उपदेश दिन्छु, यो अभिमान भयो भने आफूभन्दा ठुलालाई हेर्नुहोस्, अभिमान एक पलमा चकनाचुर भएर जान्छ। यो जीवनको सूत्र हो, यसलाई याद गर्नुहोस्। अर्जुनले अपमानित गरेर अश्वत्थामालाई शिविरबाट बाहिर गरिदिए। अर्जुन, भगवान हेर्नुभयो, अरे अर्जुन तिमी त मेरो पक्का चेला हो। हामीहरू भगवानलाई अनुसरण गर्छौँ। फलो गर्नुको अर्थ के हो? अनुसरण गर्नु। हजुरले जसलाई फलो गर्नुहुन्छ त्यो व्यक्तिको प्रवृत्ति, त्यो व्यक्तिको स्वभावलाई आफूभित्र धारण गर्नुलाई नै वास्तविक अनुसरण गर्नु भनिन्छ। प्यार से बोलो।
राधे राधे।
तत्पश्चात भगवान कृष्णजी प्रसन्न हुनुभयो। यता अर्जुन अश्वत्थामालाई अपमानित गरेका छन्। अश्वत्थामा सोच्यो मेरो अपमान, अब यो कुलमा कसैलाई पनि जीवित छोड्दिन, तुरन्त ब्रह्मास्त्र प्रहार गर्यो अश्वत्थामाले उत्तराको गर्भमा। उत्तरा देवी दौडिँदै भगवान कृष्णको चरणलाई पक्रनुभयो। हे नाथ, म हजुरको शरणमा आएको छु। देवी उत्तरा आज कन्हैयाको शरणमा गएर हात जोडेर भन्नुहुन्छ, पाहि पाहि महायोगिन् देव देव जगत पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यो परास्परम। पाहि माम रक्ष माम, हे नाथ म हजुरको शरणमा आएको छु, मलाई विश्वास छ, किनकि दुनियाँमा रक्षा गर्ने कोही हुनुहुन्छ भने केवल हजुर मात्रै हुनुहुन्छ। जब द्रौपदीमाथि सङ्कट आएको थियो, देवी द्रौपदीले सबैलाई हेर्नुभयो, मेरो पाँच पाँचवटा पति हुनुहुन्छ, रक्षा गर्नुहुन्छ, कसैले पनि रक्षा गरेनन्। त्यो सभामा ठुला ठुला व्यक्तिहरू बस्नु भएको थियो, कसैले पनि रक्षा गर्नु भएन। और सबैतिरबाट निराश भएर अन्तिममा भगवानको शरणमा देवी द्रौपदी पुग्नुभयो। आज उत्तरा मैया भन्नुहुन्छ, मैले त्यो गल्ती नै गर्न चाहिनँ नाथ, मेरो गर्भमा अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरेको छ और मलाई भरोसा छ, विश्वास छ, हजुर नै हो मलाई रक्षा गर्ने। यस्तो विश्वास हाम्रो जीवनमा पनि हुन आवश्यक छ। हामीहरू जब जीवनमा दुःख आउँछ सबैको सान्निध्यमा जान्छौँ, कहिले कसको द्वारमा, कहिले कसको द्वारमा, सबैतिरबाट निराश भइसकेपछि अन्तिम अप्सनको रूपमा भगवानको पासमा जान्छौँ, जबकि यो गलत हो। हामीलाई विश्वास नै छैन। अरू भन्दछौँ भगवान हुनुभएको भएदेखि रक्षा गर्नुहुन्थ्यो, हाम्रो जीवनमा यति दुःख किन छ, भगवान हुनुहुन्न रहेछ। कमी भगवानमा होइन प्यारे, कमी हजुर र हामीमा छ। यदि विश्वास भयो भने प्रहलादको पिता हिरण्यकश्यपुले प्रहलादलाई पर्वतबाट खसाले, कहिले हाथीबाट कुचलवाए, कहिले नदीमा खसाल दिए, कहिले होलिकाद्वारा जलाए, आगोमा जलाए, तर विश्वास थियो प्रहलादमा, पहाडबाट खसाल्दा पनि भगवान तल हात थाप्नलाई पुग्नुभयो, भगवानले रक्षा गर्नुभयो। हामी प्रश्न गर्छौँ भगवान हुनुहुन्छ कि हुनुहुन्न? यदि भगवान हुनुहुन्छ भने हाम्रो दुःखलाई किन मेटाउनु भएको छैन? जीवनको सबैभन्दा ठुलो प्रश्न नै यही हो, सबैभन्दा ठुलो उल्झन नै यही हो। हाम्रो जीवनमा दुःख किन छ? भगवान भएको भए मेटिन्थ्यो होला। जानुहोस्, तीर्थ जानुहोस्, मन्दिर जानुहोस्, बद्री जानुहोस्, केदार जानुहोस्, मुक्तिनाथ जानुहोस्, दुनियाँको हर तीर्थ भ्रमण गर्नुहोस्, लेकिन विश्वास छैन भने कहीँ गए तापनि हजुरलाई भगवान मिल्नेवाला छैन। यदि विश्वास छ भने घरमा बसेर पनि त्यही विश्वासको कारणले, त्यही विश्वासको माध्यमले भगवान हजुरलाई घरमै प्राप्त हुनुहुन्छ। भगवत प्राप्तिको प्रमुख साधन भनेको विश्वास। भगवानमा यति धेरै प्रेम विश्वास होस्, हाम्रो भक्ति त टाइम टाइममा बदलिरहन्छ। मंगलबार आयो यो भगवानको पासमा, सोमबार आयो यता जाने, सबै भगवानको पूजा गर्नुहोस्, तर विश्वास निष्ठा केवल एकमा हुनुपर्छ। प्रेम गर्नुहोस् त एक यस्तो प्रकारले गर्नुहोस् जहाँ आफूले आफूलाई भुलेर पूर्ण समर्पण भइदियो भने त्यो प्रेम नै परमात्माको चरणमा, भगवानको चरणमा अटुट विश्वास हो। पाहि पाहि महायोगिन देव देव जगतपते, हे नाथ पाहि माम। उत्तरा मैयाको गर्भमा तुरन्त भगवान सानो रूपमा प्रवेश गर्नुभयो, अङ्गुष्ठ मात्र रूप बनाएर भित्र जानुभयो। एक पलमा राजा परीक्षितको रक्षा गर्नुभयो। केवल विश्वासको जीत भयो। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोल दीजिए ना। भगवानले गर्भस्थ शिशुको रक्षा गर्नुभयो। यदि कुनै आमाको गर्भमा बालक छ भने यो मन्त्रलाई नित्य पाठ गर्नुहोस्, जप्नुहोस्, ताकि भगवान कृष्ण स्वयं हजुरको गर्भको बालकको रक्षा गर्नुहुनेछ। पाहि पाहि महायोगिन, यो मन्त्रलाई हजुर भिडियो सेभ गर्नुहोस् या फिर युट्युबमा देवी प्रतिभाको युट्युबमा हजुर आजको कथा नेपाल पोखरा चौथो दिनको कथालाई सर्च गरेर हेर्न सक्नुहुन्छ है। यो मन्त्र यदि हजुरले जप गर्नुहुन्छ भने हजुरको गर्भमा भएको बालकको रक्षा स्वयं भगवान कृष्णजी गर्नुहुन्छ। मन्त्र यस प्रकार छ, पाहि पाहि महायोगिन। उच्चारण गर्न सक्नुहुन्छ? एक बार बोल्नुहोस् त हजुर। पाहि पाहि महायोगिन देव देव जगतपते, नान्यं त्वदभयं पश्ये यत्र मृत्योः परस्परम्। उत्तराले गरेको स्तुति। भगवानले परीक्षितको रक्षा गर्नुभयो गर्भमा नै। तत्पश्चात यहाँ भगवान कृष्णजी महाराज भन्नुहुन्छ, बालकको रक्षा भयो, अब म जानुपर्छ यहाँबाट, आदेश दिनुहोस्। देवी उत्तरा हात जोडिराख्नु भएको छ, भगवान कृष्ण जान खोज्नु भएको छ। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना, मुस्कुरा करके बोलो ना माँ, ए आमा, ए मेरी प्यारी आमा, बोलो ना। हजुरहरू जब कथा प्रारम्भ हुन्छ, जब कथा सुरु हुन्छ, एकदमै शान्त भएर बहुत प्रेमको साथमा कथा सुन्नुहुन्छ। यसले मलाई के मिल्छ थाहा छ? हजुरको यो शान्त स्वभाव, कथाको प्रति यो भक्ति र रुचिलाई देखेर यहाँ मलाई ऊर्जा मिल्छ, एनर्जी मिल्छ। प्यार से बोलो त आफ्नो लागि ताली बजाउनुहोस्। वास्तविक कहूँ तो हजुरहरूको प्रेम तो अपार छ। हिजो मैले भनेको थिएँ, कथापछि म 15 मिनट हजुरहरूसँग भेट्छु, किनकि आमाहरूले धेरै नै गुनासो गर्नुभएको थियो, रुनु भएको थियो, देवीजी भेट्न पाइएन। र हजुरको लागि यहाँबाट उठेर सिधै पछाडि कक्षमा, यहाँभन्दा अलि पर कक्ष छ, त्यहाँ बसेको थिएँ केवल 15 मिनटको लागि। यति लम्बा लाइन थियो, 1-1.5 घन्टा लाग्यो आमाहरूसँग भेट्नलाई, 1.5 घन्टा।
सबैजना आउनुभयो। और बिहान अहिले म 7 दिनको लागि नेपाल आउँदा हजुरहरूको प्रेमको कारण म हजुरहरूसँग प्रत्यक्ष भेटिरहेको छु, ताकि कसैलाई पनि नलागोस् देवीजी आउनुभयो हाम्रो छोरीसँग आफै भेट्न पाइएन जस्तो कसैलाई नलागोस् भनेर। प्यार से बोलो। और आज पनि कथापछि हजुरहरूसँग भेट्ने छु। हिजो भेटेको ठाउँमा जो छुट्नु भएको छ हजुरहरू आउन सक्नुहुन्छ। म हजुरसँग कुरा गर्नेछु, भेट्नेछु, प्रत्यक्ष भेट हुन्छ। और बिहान 10 बजेबाट 12 बजेसम्म होटल येल्लो पेगोडामा म बसेको छु। हजुरहरू त्यहाँ पनि आएर भेट्न सक्नुहुन्छ है। प्यार से बोलो, थोडा जोड से बोलो ना, मुस्कुरा करके बोल दीजिए ना। त्यसपछि भगवान कृष्णजी मलाई आदेश दिनुहोस्। कुन्ती मैया दौडिएर जानुभयो। कुन्ती मैया भन्नुहुन्छ, कन्हैया आजसम्म मैले हजुरलाई छोरा जस्तो माया गरेको थिएँ, अब म हजुरलाई मैले चिनिसकेँ, भगवान हो हजुर त। देखो भगवान कृष्णको रूपलाई हेर्नुहोस्। कृष्णजी महाराज, भगवान कृष्णजी ज्ञानी हुनुहुन्छ, अवतार हुनुहुन्छ, तर पनि आमा जस्तो माया कुन्ती मातालाई दिनुहुन्छ। अहिलेसम्म बालक मानेर माया गर्नुभएको छ कुन्ती मैयाले, तर आज उहाँले भगवानलाई चिन्नुभयो। दौडिँदै आउनुभयो, कन्हैया 2-4 दिन अझै बस्नुहोस्। भगवानले भन्नुभयो, आमा बहुत काम छ द्वारिकामा, मेरो पनि घर परिवार छ, जानुपर्छ, सबैसँग भेट्नुपर्छ। तब कुन्ती मैयाले भगवानको स्तुति गर्नुभयो, कन्हैया आज हजुर बोल्ने होइन म बोल्ने, हजुर सुन्नुहोस् मेरो कुरालाई। तब कुन्ती मैयाले स्तुति गर्नुभयो, कृष्णा वासुदेवाय देवकी नन्दनाय च नन्दगोप कुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, हे वासुदेव, हे देवकी नन्दन, हे नन्दनन्दन, हे गोविन्द, म हजुरको चरणमा नमन गर्छु, बारम्बार प्रणाम गर्छु। मैले हजुरलाई चिनिसकेँ, हजुर भगवान हुनुहुन्छ। भगवान भन्नुहुन्छ, आमा कस्तो कुरा गर्नुहुन्छ, म हजुरको छोरा हुँ, सानो छु। कुन्ती मैया बोल्नुहुन्छ कि भगवान मैले हजुरको वास्तविक रूपलाई जानिसकेको छु, त्यही कारण प्रभु जीवनमा मैले हजुरसँग केही मागेको छैन नाथ। आज म हजुरसँग केवल एउटा वस्तु माग्न चाहन्छु, एक चिज माग्न चाहन्छु। के माग्न चाहनुहुन्छ? भगवानको प्रेम यति छ, यदि कोही भक्त निस्वार्थ प्रेम भगवानलाई गर्दछ भने भगवान त्यसको लागि सब थोक गर्न तयार हुनुहुन्छ। भगवान प्रेमको भोको हुनुहुन्छ। तर आजकलका स्वार्थी मनुष्य भगवानलाई पनि लोभ लालच दिन्छन्। हे भगवान, हाम्रो कुरा यति पुरा भयो भनेदेखि 1 किलो लड्डु चढाउँछु, जस्तो भगवानमाथि बहुत ठुलो उपकार गरेको जस्तो। यदि काम पुरा भयो भने हे वैष्णव देवी हजुरको दरबारमा फेरि पनि आउँछु। अच्छा, वैष्णव देवी हजुरको इन्तजार गरेर बस्नु भएको छ, लालच नदिनुहोस्। हे मनकामना माई, मेरो काम पुरा भयो भने पक्का आउँछु। लोभ भगवानलाई नदिनुहोस्। दुनियाँका मान्छेलाई पैसाको लोभ, वस्तुको लोभ, धनको लोभ हजुर दिन सक्नुहुन्छ, तर भगवानलाई लोभ लालच नदेखाउनुहोस्। अच्छा, मनुष्य कति मूर्ख छौँ हामीहरू, यो कुरा हामीले बुझेका छैनौँ। भगवानकै दिएको सब वस्तु हामीले उपयोग गरेका छौँ। अच्छा, एउटा कुरा भन्नुहोस्, हजुरको पैसा, हजुरको धन कहाँबाट ल्याउनु भयो? हजुरको आफ्नै हो? आफ्नै हो? हो कि होइन? यो शरीर त आफ्नो छैन। आफ्नो भएको भएदेखि किन मर्थ्यौँ र? जबरजस्ती बाँचिन्थ्यो होला। हामीले फेर्ने श्वास पनि आफ्नो छैन। और त्यही भगवानलाई म हजुरलाई यो दिन्छु त्यो दिन्छु, जसको वस्तु हो त्यसैलाई किन लोभ देखाउनुहोस्? लोभ प्रलोभन दुनियाँलाई देखाउनुहोस्, तर भगवानलाई लोभ नदिनुहोस्। किनकि हामीसँग आफ्नो केही पनि छैन। हामीसँग भएको प्रत्येक चिज भगवानले दिएको हो। हजुर ठिक छ, आफ्नो कमाईले, आफ्नो पैसाले, आफ्नो धनले बढिया लग्जरी बेड हजुरले किन्न सक्नुहुन्छ, बढिया घर हजुरले बनाउनु भयो और आफ्नो बेडरुममा लग्जरी बेड हजुरले राख्नुभयो, 15,000को गद्दा, 30,000को गद्दा बिछाउनु भयो, यो त हजुरले आफ्नो पैसाले किन्नुभयो, तर के निद्रा किन्न सक्नुहुन्छ? हाँ बोलो न, थोडा जोड से भन्दो। हामीले बिस्तर त किन्न सक्छौँ, पर निद्रा किन्ने लाखौँ खर्च गरेर पनि निद्रा किन्न सक्दैनौँ। धनी धनी व्यक्तिले रातमा सुत्नको लागि, निद्राको लागि ट्याब्लेट खाएको हुन्छन्, तर पनि निद आउँदैन। कत्रो दुःखको कुरा हो। हजुरले खानाको लागि व्यञ्जन त आफ्नो पैसाले, धनले किन्न सक्नुहुन्छ। 10 प्रकारको व्यञ्जन, 3 प्रकारको सब्जी, अचार, रोटी, पापड, सलाद सब कुछ राखिएको छ, तर भोक किन्न सक्नुहुन्न। खानको लागि खुब छ तर भोक छैन। खानको लागि रसमलाई, रसबरी, रसगुल्ला, विविध प्रकारको मिठाईको आइटम छ, तर सुगर भइदिएको छ। मिठो चिया पनि खान पाउनु छैन, सुगर फ्रीमै जिन्दगी चलेको छ। त कस्तो जिन्दगी? साधनले सुख दिँदैन। असली सुख हजुरलाई सांसारिक साधनले दिँदैन। जब हजुर साधनामा डुब्नुहुन्छ, परमात्माको भगवानको चिन्तनमा डुब्नुहुन्छ, साधनाले हामीहरूलाई वास्तविक सुखको खोज गराउँदछ। प्यार से बोल दीजिए ना,
राधे राधे।
थोड़ा जोर से बोलो ना जी। ए मेरी आमा बोल्नु ना, ए बाबा बोलो ना। साधनमा सुख छैन। सुत्नको लागि बिस्तर छ, निद्रा लाग्दैन। खानको लागि व्यञ्जन छ, भोक लाग्दैन। त सुख कस्तो सुख? केवल धनले हामीहरूलाई सुखी बनाउँदैन, दुनियाँको सुविधाले हामीहरूलाई सुखी बनाउँदैन। असली सुख त भगवत चिन्तनमा छ। आज माता कुन्ती भगवानसँग भन्नुहुन्छ, प्रभु एउटा कुरा माग्दछु। के कुरा? मलाई हजुर जीवनमा दुःख दिनुहोस्। विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यस्या पुनर्भवदर्शनम्। हे प्रभु, जीवनमा म हजुरसँग केही पनि मागेको छैन, पर आज हजुरसँग केवल एउटा चिज माग्न चाहन्छु नाथ, मलाई कृपा गरेर दिनुहोस्। भगवान भन्नुहुन्छ, मा हजुरको लागि म सब थोक दिनको लागि तयार छु। माता कुन्तीले भगवानसँग के माग्नुभयो थाहा छ कसैलाई? थाहा छ कि छैन? छैन। दुःख माग्नुभयो। किनकि मैया कुन्तीलाई थाहा छ सुखमा त सायद भगवानलाई बिर्सन सकिन्छ, परन्तु दुःखमा भगवान याद आउनुहुन्छ। भगवान भन्नुहुन्छ, आमा हजुरले दुःख किन माग्नु भएको? तब कुन्ती मैया भन्नुहुन्छ कि प्रभु, दुःख में सुमिरना सब करे, सुख में करे न कोई, जो सुख में सुमिरन करे तो दुख का है कोई, दुख का को होई। सुख में सुमिरन कोई गर्दैनन्, दुख में सुमिरन सब करे, सुख में करे न कोई। अगर कोई सुख में भी सुमिरन करे तो दुख काहे को होई। दुःख आयो जीवनमा, सब कुछ बिग्रिएको छ, सोचेको आफूले गरेको प्लानिङ हर बार फेल भइरहेको छ। हामीहरूले सोच्यौँ यस्तो हुन्छ, अब यस्तो गर्ने, भोलि बिहान यहाँ जाने, यो काम गर्ने प्लानिङ भयो, पुरै नाश भइदियो। आफूले सोचेको अनुसार भएन, मनुष्य दुखी भयो। कसैले अलिकति गलत बोलिदियो, गलत टिप्पणी गरिदियो, हामी दुखी भयौँ। वास्तवमा हामीहरूले दुःख र सुखलाई बुझ्नै सकेका छैनौँ। दुःख के हो र सुख के हो हाम्रो नजरमा हामी खुब 3 घन्टा लगाएर आफ्नो मेकअप गरेर आफ्नो कक्षबाट आफूलाई राम्रो लाग्यो ऐना हेरेर बाहिर निस्क्यौँ, कसैले आएर भने कस्तो नराम्रो लुगा हो। 3 घन्टादेखि तयार भएको, राम्रो ड्रेसअप गरेको, सुन्दर मेकओभर गरियो, खुब चेहरा चम्काइयो, तर बाहिर आउने बित्तिकै कसैले भनिदियो कपडाको कलर राम्रो लागेन, दुखी भयौँ। कुनै कार्यक्रममा जानु छ, कुनै कसैको विवाहमा जानु छ, गएको छौँ, तर पुरा दिन के विचार गर्यौँ, सायद कपडा मिलेन, सायद कलर म्याच भएन, यो जुत्ता सुट गरेन। पुरा दिन हामीहरूले दुःखमा निकाल्द्यौँ। पुरा दिन मनमा यो लाग्यो कि नराम्रो देखिएको पो हो कि, फोटो नराम्रो आउने हो कि, चिन्ता चिन्तामै दिन बित्यो। यानि हाम्रो दुःख र सुखको की चाबी कोही अरूलाई दिएका छौँ। वास्तविक सुख र दुःखलाई पहिचान्नुहोस्। आफूले आफूलाई राम्रो लाग्यो भने हजुर राम्रो हुनुहुन्छ, यो विश्वासमा हिँड्नुहोस्। कसैले भनिदियो कि तिमीले यस्तो गर्नु पर्थ्यो, यस्तो भयो, दुःखी नमान्नुहोस्। हर परिस्थितिमा हर समयमा ह्याप्पी रहनुहोस्। आफूले आफूलाई सेलिब्रेटी मान्नुहोस्। सेलिब्रेटी भनेको केवल अभिनय देखाउने, बलिउडमा काम गर्ने, पिक्चरमा काम गर्ने, मुभी सुपरहिट मुभी दिने मात्र सेलिब्रेटी होइन। सेलिब्रेसन शब्दबाट सेलिब्रेटी बनेको हो। आफ्नो जीवनको हर प्रत्येक क्षणलाई, प्रत्येक मोमेन्टलाई सेलिब्रेट गर्नुहोस्। यानि हजुरको मुखमा, हजुरको होठमा सर्वथा ह्याप्पिनेस हुनुपर्छ, मुस्कान हुनुपर्छ। आफ्नो जीवनको प्रत्येक पललाई सेलिब्रेट गर्नुहोस्। यो दुनियाँको हर व्यक्ति सेलिब्रेटी हो।
खुसियाँ जिन्दगीमा हामीहरूले चाहेको चिज नै खुसी हो, तर पनि अरूले अलिकति मात्र कमेन्ट गरिदियो भने हामी आफ्नो पुरै दिनलाई बिगार्छौँ, दुःखी हुन्छौँ, स्याड हुन्छौँ, एक कोनामा बसेर सोच्दछौँ हामी साँच्चैकै नराम्रो हो कि। अच्छा, कुनै व्यक्तिले बार बार हजुरलाई गलत कमेन्ट गर्यो भनेदेखि 100 बार चिन्तन गरेपछि झुट कुरा पनि साँचो लाग्न सक्छ हो। आफ्नो जिन्दगीलाई जिउनुहोस्, खुसीको साथमा जिउनुहोस्। अब मेरै जीवनलाई हेर्नुहोस्, मलाई पनि यहाँबाट प्रवचन गरेर उठिसकेपछि बेलुका गएर कमेन्ट पढ्नुपर्छ। बाप रे बाप, कति धेरै कमेन्टमा त माया आउँछ, पर गाली पनि त आउँछ, पर मुझे फरक पर्दैन, मतलब छैन। हजुरको जीवनमा के राम्रो भएको छ त्यसलाई ध्यान दिनुहोस्, के नराम्रो भएको छ, कसले हजुरलाई गलत बोलेको छ त्यसलाई इग्नोर गर्नुहोस्। कुनै व्यक्तिले, सज्जनले भन्नुहुन्थ्यो, यदि जीवनमा ह्याप्पी रहन चाहनुहुन्छ, जीवनमा खुस रहन चाहनुहुन्छ भने एउटा मन्त्रलाई आफ्नो जीवनमा धारण गर्नुहोस्, इग्नोर गर्ने मन्त्र, ओम इग्नोराय नमः। गलत भएको छ, हजुरको आसपासमा गलत व्यक्ति छन्, सङ्गत गलत छ, इग्नोर गर्नुहोस्। के चिज सकारात्मक छ, हजुरको सान्निध्यमा के पोजिटिभ छ त्यसलाई ध्यान दिनुहोस्। हजुरको जिन्दगीमा खुसी आफै आउँछ। मनुष्य जन्म भएको छ, हामीहरू प्रति पल हर पल पल खुसीको लागि भागेका छौँ, दौडेका छौँ। यो साधनले खुसियाँ देला, त्यो साधनले खुसियाँ देला, हामीहरू चारैतिर भागेका छौँ। जबसम्म हजुर आफू भित्रबाट खुस हुनुहुन्न तबसम्म दुनियाँको करोडौँको साधनले पनि हजुरलाई खुसी दिन सक्दैन। खुसी पैसाले आउँदैन, खुसी मनबाट पाइने चीज हो। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोल दीजिए ना। और असली खुसी त्यो हो जुन दिन हजुरको सेवाबाट, हजुरको माध्यमबाट कुनै गरिबको पेट भरिन्छ। खुसी त्यो पल हुन्छ जुन दिन हजुरले कुनै दुखी गरिबलाई जाडोमा काँपिरहेको शरीरलाई ब्ल्याङ्केट ओढाइदिनुहुन्छ, त्यो असली खुसी हो। माता कुन्तीले भगवानसँग दुःख माग्नुहुन्छ, हे प्रभु जीवनमा दुःख दिनुहोस्, किनकि दुःखको अवस्थामा तडपनको साथमा म हजुरको नाम लिन सकौँ। दुख में सुमिरन सब करे, सुख में करे न कोई। दुःखको घडी नै हजुरलाई याद गर्नको लागि सर्वश्रेष्ठ पल हो नाथ। जुन दिन हस्पिटलमा हजुरको कुनै आफ्नो व्यक्ति अन्तिम समय कुरेर बसेको हुन्छ नि, हजुर बचाउनको लागि खुब धन लुटाइदिनु भएको छ, हजुरको प्रिय व्यक्ति हस्पिटलमा मृत्युसँग लडेको हुन्छ, त्यो समय दिलबाट जुन प्रार्थना निक्लिन्छ त्यही प्रार्थना सच्चा प्रार्थना निक्लिन्छ। बजाओ ताली जोरदार। हस्पिटलमा दुःखको घडीमा कोही आफ्नो प्रियजन, आफ्नो व्यक्ति मृत्युसँग लडेको समयमा दिलबाट सच्चा प्रार्थना निक्लिन्छ। दुःखको घडीमा गरेको प्रार्थना सिधा दिलबाट भगवानसम्म जोडिन्छ, कनेक्ट हुन्छ। त्यही भएर जीवनमा दुःख दिनुहोस्, माता कुन्ती माग्दै हुनुहुन्छ। हनुमानजी महाराज भन्नुहुन्छ कि जीवनको असली सुख र दुःख भनेको जुन दिन हामीहरूले भजन गरेनौँ, भगवानको नाम जप गरेनौँ, त्यही समय, त्यही पल नै सबसे ठुलो दुःखदायी समय हो। कहा हनुमंता विपत्ति प्रभु सोई, जब तब सुमिरना भजना न विपत्ति प्रभु सोई, जब तब सुमिरन भजन न होई। हनुमानजी भन्नुहुन्छ जीवनको सबसे ठुलो विपत्ति भनेको त्यही हो जिस दिन हाम्रो जिह्वाबाट हरिनाम उच्चारण हुँदैन। लेकिन हाम्रो नजरमा यदि भूकम्प आयो भने त्यो दुःखको घडी हो। भूकम्पको दर्शन गर्नुभएको छ? 2000 कुन साल थियो त्यो? 2072 सायद मेरो स्मरणबाट हट्यो। धेरै वर्ष अगाडि एउटा विकराल विनाशको स्थिति भएको थियो नेपालमा, विशाल भूकम्प आएको थियो। कति व्यक्तिले आफ्नो ज्यान गुमाउनु पर्यो, कतिले आफ्नो आफन्त गुमाउनु पर्यो, अत्यन्तै कष्टको घडी आएको थियो। तर हनुमानजी भन्नुहुन्छ भूकम्प आओस्, बिजुली गिरोस्, घर भत्कियोस्, सब होस्, त्यो पनि दुःख होइन, पर जिस दिन हाम्रो जिह्वाबाट भगवानको नाम निक्लदैन त्यो घडी, त्यो समय सबसे ठुलो जीवनको दुःखको पल हो। प्यार से बोलो, थोडा जोड से बोल दीजिए ना। त्यही भएर यो मनलाई हरिचरणमा भक्तिमा लगाइरहनुहोस्। बोलिए कृष्ण कन्हैया लाल को,
जय हो।
राधा रानी सरकार को,